मैले अघि कमरेड चेतनारायण आचार्यको अनुपस्थितिको खबर यहाँहरूलाई सुनाएको थिएँ। अहिले मेरो हातमा उहाँको सन्देश प्राप्त हुन आएको छ। म यो सन्देश छोटो समयमा पढेर यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। आदरणीय बुबा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, आज सन्धिखर्कको त्रिवेणीपुरमा हुन लागेको चुनावी सभामा उपस्थित हुन नसकेकोमा म क्षमा प्रार्थी छु। मालारानीको खन र खनदहमा पूर्व निर्धारित कार्यक्रम अनुसार म त्यहाँको कार्यक्रममा जानु परेकोले आउन सकिनँ। म कार्यक्रममा आउन नसके पनि राष्ट्रका अगुवा नेता comrade Topbahadur Raimajhi, comrade Nazir Miya, comrade Bhupbahadur Bik, comrade Ramji Prasad Ghimire, comrade Buddhibahadur Raimajhi लगायतका नेताहरू यहाँहरूबीच उपस्थित हुनुहुन्छ। मुलुकमा राजनैतिक परिवर्तन भइसकेको छ। नेपाली जनताले संविधान मार्फत आफ्ना अधिकारहरू सुनिश्चित गरिसकेका छन्। हामीले राजनैतिक अधिकार पाए पनि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको हाम्रो लडाईँ यथावत नै छ। हामी मुलुकका सबै वामपन्थी र अग्रगामी शक्तिहरूलाई गोलबन्द गरी मुलुकलाई समृद्ध पार्न चाहन्छौँ। त्यसको लागि मुलुकका ठुला दुईवटा कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रले चुनावी तालमेल मार्फत निर्वाचनपछि पार्टी एकीकरण समेत गरेर अघि बढ्ने तयारीमा छौँ। यो एकताले आम श्रमजीवी वर्गमा खुसियाली छाएको छ भने पुनरुत्थानवादी राष्ट्रघाती दलहरूको मुटु थर्किएको छ। हामी मुलुकको आर्थिक विकाससँगै देशमा वैज्ञानिक समाजवादको ढोका खोल्न चाहन्छौँ। त्यसको लागि सम्पूर्ण युवाहरूलाई स्वरोजगारीको अवसर प्रदान गरी विकास निर्माणमा जोड्नु जरुरी हुन्छ। जिल्लामा सम्पूर्ण विकासका पूर्वाधार निर्माण गरी पर्यटन, कृषि र उद्योगको विकासको लागि तीव्रता दिने हाम्रो योजनाहरू छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूको माया र स्नेहका कारण।